देखेँ त बुढी दुइटा तपाईँहरूले देखेँ त।
दुईतिरै मुटु गरम भएन के? ओहो, मैले त देखेँ होइन। अब खोइ मलाई फेरि कमेन्ट पढ्न खुब मजा आएको छ।
तपाईँ र म चाहिँ लास्टै दुश्मन हुन्छ नि, अलि विचार गरेँ फेरि यो गुरुङ।
म त्यस फक्कैमा यार, म तिमीहरूको बिग फ्यान हो नि, त्यो त्यतिकै नरिसाउनु। मैले त यसो सुधार्ने कुरा गरेको, यो तलबाट केही भन्दैन कि भनेर हो।
मैले गुरुङको जवाब दिएको हो। अब पाल्न सक्नेले
सिस्टर दाइ भाइ म त गएँ भाइ, म त सुत्छु।
अनि के अरे पाल्न सक्नेले ल्याउँछ, उहाँको चाहिँ मैले जवाब दिएको हो।
होइन, बस्नुहोस् न, बस्नुहोस्।
भरत दाइ त मुसुक मुसुक मात्रै देख्छु, कता हो कता हो केही देखिँदैन भाइ।
कसैले कसै कसैले कसैको यहाँ कुरो गर्न पनि आएको होइन हामी।
होइन, त्यस्तो हो, भरत सर चाहिँ एकदमै ठिक मान्छे चाहिँ सोझो देखिनुहुन्छ होइन।
गुरुङको मैले किन भन्दाखेरि
मलाई देख्थेन।
दुईटा बिहे गरेको यो भनेर चाहिँ मैले जवाब दिएको हो।
भरत सर चाहिँ एकदम ठिक हुनुहुन्छ त्यस्तो।
मलाई न
कुरा
म
कसैसँग दिनु छ न कसैसँग
गर्नुहुन्न कि
एकचोटि भरत सरलाई चाहिँ राम्रोसँग
दिनु छ।
यहाँ बोलेर साथ देखेन, यहाँ कन्नड बेसी खन्नड बेसी के हो चलिरहेको छ।
सोध्छु है त। भरत सर, अनि तपाईँले दुईटा बिहा गर्नु भएको हो र?
बोलेको छैन। हामी
अँ हो।
भालुलाई पुराण सुनाउनु र मान्छेलाई बुद्धि अर्ती दिनु कुरो एउटै भइरहेको छ।
किन बोल्नु?
एउटा छेउमा छ,
त्यही भएर कसैलाई कसैलाई केही बोल्नु छैन, चुपचाप बस्ने हो, हेर्ने हो, रमिदियो त्यही हो।
एउटा छेउमा छ, एउटा भित्तामा छ। म बिचमा छु।
हैट, त्यस्तो चाहिँ नगर्नु पर्यो है, त्यस्तो भन्नु भएन। अब जस्तो भयो नि बुढी भनेको बुढी नै हो, कान्छी बुढी त अब त्यो पैसा हुनको बुढी हो भन्छन्।
फेरि कहाँ आएर फेरि यो फट्याङ्ग्राले फेरि सम्झाउन आयो फेरि।
उही, म फेरि साह्रै इमान्दार कि, त्यस्तो रन्दो त छैन, अलिअलि
इमान्दार
यो भाइले
रन्दो त हुनु पर्यो तर।
तिमी यो
भनेको कुरा राइट छ नि सिस्टर।
फट्याङ्ग्रा भनिदिएको मैले है जिस्केर, उसलाई चाहिँ एकदम म जस्तै कमेडी रहेछ।
आफ्नो अधिकार आफ्नो छ जिउने आफू।
होइन, जेसुकै भन्नुहोस्, जेसुकै भन्नु, म त धोका खाएर बसेको मान्छे।
यस्तो के अनि यहाँ सुन्नु न, आफ्नो पोइलाई कसले
अब मलाई त बुढीले छोडेर बसेको, मेरो त बुढी पहिला गएको है।
धोका खाएर
यहाँ सुन्नु न, अब के गर्नु त, आफ्नो के अरे
बुढी, मेरो बुढी त पहिला गएर, मैले यहाँ कुल्ली काम गर्दै थिएँ, बुढीले कुल्ली, मैले कुल्ली काम गर्ने, अनि त्यही भएर पहिला गएँ कि मेरो बुढी त।
आफ्नो पोइलाई कसले दुइटा बुढी ल्याऊ भन्छ, आफ्नो एउटै उयोले त्यस्तो हुन्छ त, त्यो के गर्नु त, आफ्नो आफ्नो उयो हो। कसैले पनि कसैको कुरा गर्नु हुँदैन। कुली काम गरे पनि जे गरे पनि काम त कामै हो नि। इमान्दारी काम गरे
महिनाको 80-90 हजार कमाएकै छु के अरे, के टेन्सन यार, जेसुकै भनौँ
पैसै कमाउनु हो होइन सिस्टर?
होइन, 80-90
पैसै काम
हामी पनि,
हजार हात्ती
गर्ने हो।
म पनि कुल्ली कामै गर्छु
राजाले भन्दा ठुलो कमाइ यार।
म गुरुङलाई भनेको हो, गुरुङलाई बिचरा त्यस्तो भन्नु हुँदैन।
पोर्चुगलमा।
काम भनेको काम हो। जसले काम हुन्छ नि, जो बिजी हुन्छ नि, त्यो मान्छेको कथापि कहिले पनि बिग्रिँदैन, बुझ्नुभयो?
अनि
जुन मान्छे काम छैन त्यो मान्छेको रोजगारी छैन, त्यो मान्छेको अर्काको कुरो गर्ने हो।
जे होस् होइन गाइजहरू, ठिकै छ। फाइनली म तपाईँहरूको लाइफमा आएँ, नरिसाउनु होला, यसको लागि धेरै धेरै सरी माग्न चाहन्छु। म त हल्का रमाइलो रोकजोक
फाइनली तिमी मेरो लाइफमा जोइन हुनु, तिमीसँग म धेरै कुरा गर्छु भन्नु।
होइन, अब त्यस्तै मसँग त अब कसैले पनि बोलेर त सक्दैनन् के अरे होइन।
थाकेर आउनु भएको छ भरत
अबि तिमी
तपाईँले त्यस्तो तपाईँलाई त्यस्तो लाग्छ भने अब आउनु न अब इनबक्सतिर।
बाबा अरूको बुढीसँग गरेर रे, उलु उलु गरेर रे, उलु भनेर पऱ्यो।
इनबक्स त्यस्तो उलुलु गरेर
है म त गएँ सिस्टर, म त अलिक सन्चो छैन।
बस्नु न बस्नु, यहाँ म एउटालाई पेलिहाल्छु नि फेरि गुरुङले।
मलाई पेल्ने त यत्रो सम्झिने हो आमा छोरा, मैले कोही चनालाई पेलिसकेँ के थाहा।
अब सुत्ने हो म त, बिरामी छु यहाँ।
तिमी सम्झिँदै बसेको होला तिमी चाहिँ सपनामा।
सपनामा के मैले त के के हो।
हे प्रभु नारायण ईश्वर हरे, जय शिव शङ्कर शम्भु भोले बाबा रक्षा गर, ज्ञान बुद्धि देऊ, कलियुगमा पनि मान्छेहरूलाई भ्रङ्ग भट्ट नबनाइदेऊ भन्छु म त।
ओम नमः शिवाय, मैले गई त बिराएँ, उतो पाएँ छिराएँ भने जस्तो कुरा गर्नुभएको के हो यार। ओम नमः शिवाय, मैले गई त बिराएँ, उतो पाएँ
कति राम्रो राम्रो त्यो मान्छेको चाहिँ काम पाउँदैन रहेछ कि।
के भन्छ यो गुरुङ पागल?
रङ्ग हो, त्यस्तो नराम्रो भनेको छैन नि मैले तपाईँहरूलाई, फेरि भनेछ भने भन्नु है, साँच्ची भनेको म कसैको मनमुटु दुखाउँदैन।
तिमीलाई त एक सप्ताह हामीलाई यहाँ नराम्रो भनेर हेर्दा तिमीलाई त कहाँ कुन दुलोमा रहेछ, यहाँ हामीले फेरि ठिक पारिहाल्छु फेरि।
हजुर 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 सिस्टर भगे यार दिदी यार, मैले यार नपिट्नु होला कि, मलाई मान्छे गुन्डा नलाइदिनु कि, म डराउँछु। मेरो बिहा पनि भएन अनि गेरा च्यापिदियो भने के हुन्छ तपाईँको कुराले?
म त सानो मान्छे हो, सानो ठाउँमा छु, यहाँ केही
म
होइन पख्नुहोस्।
गर्न सक्दिनँ बाबै, त्यही हो।
यो मान्छे चाहिँ बोलेको के बोल्छ?
Thank you thank you thank you thank you, follow गरौँ है, फलो गरौँ मलाई। को यो त चिनेको जस्तो छ त।
तिमी रोएर यार अर्काको फलो लिन आएको हो, छ्या। हामी त अर्काले फलो ब्याक फलो गर्दा पनि फलो ब्याक नदिने मान्छे हो हामी त, मान्छे चिनेर मात्र फलो दिने हो।
ओ यार मलाई पनि ब्याग नदिनु होला यार, फेरि के हो तपाईँले? मलाई ब्याग दिनुहुन्छ कि नै?
तिमीलाई त अघि होइन तिम्रो ओरिजिनल आइडी रहेछ, अघि नै भिडियो सिडियो हेरेर आयो।
तिमी कहाँ रहेछ भन्नु पर्यो।
त्यस्तो जाँदा फ्याँक आइडिया त आउने भने केटाकेटी हो, हामी भनेको सिधैमा राम्रो आइडीमा आउने हो राम्रोसँग है।
यहाँ सुन्न, हामी भनेको मैदान, हामी मैदानमा उत्रिसकेपछि ओरिजिनल आइडी बोकेर आउने हो।
म गरिब परिवारबाटको मान्छे है, म गरिब परिवारबाट आएको मान्छे, म चाहिँ त्यस्तो नभन्नु होला प्लिज, मलाई फलो गर्नुहोस् भनेर
अनि के अरे भाँडालाई भाँडो जिबीले चिप्ल्याउने यहाँ क्या
छ्या,
भन्दैन, केही छैन भन।
त्यसो गर्छ जीवी शाखा।
रुँदो रहेछ यार।
के यत्रो रुन्छु गाँधी दुई चारजनाहरूले त, म तिमीहरूको जति फ्रेन्ड छैन त्यति मेरो ब्लक लिस्टमा छ, अनि म रुन्छु त नचाहिने नचाहिने कुरा।
उफ, अचम्म।
हाम्रो त यहाँ साखान जीवी शाखा भन्छ, साखान साखान साखान
म त नेपाल कुस्ती बनायो भने त नम्बर वान बोका हो। ए अहिलेसम्म त मैले त 34वटा भाउजू, 36वटा बुहारी, 38वटा केटीहरू त घुमाइसकेँ मैले आधा राज्यमा।
तिमी बोका पनि, यहाँ सुन न, यहाँ सुन, तिमी बोका पनि होइन, तिमीले गर्न सक्ने केही पनि छैन होइन।
फोन आयो यार तपाईँको, उठाउनुहोस् उता यार, हल्ला नगर्नुहोस् या बिचरा यार।
थुक्क यार, फोन आइहाल्यो, खत्तम भयो अनि के गर्नु।
भरत सरले यार, भरत सरले भात खानुभयो कि नै?
एकछिन पर्खिनु ल, म खोडा हेरेर आउँछु एकछिन।
भरत सर भात खानुभयो? ए अनि के छ त नि, तपाईँ त एकदमै कति सिधा मान्छे है।
खाना खाएँ, तपाईँले खानुभयो?
अह, म त भर्खर ड्युटीबाट आएको, यहाँ आउने बित्तिकै कुल्ली र सुल्ली पो गराएँ। म त्यसै कहाँ कुल्ली हो र, हामी त महिनाको 70,000 कमाउने हो। अनि ठिकै छ, तपाईँले जो गरिब छ जो दुखी छ त्यसलाई चाहिँ पेल्छन् मान्छेहरूले, मलाई थाहा छ होइन भरत सर?
कमाउनु पर्यो।
कसले महिनाको 70,000 कमाउँछ?
हो।
मैले हो, मैले
त्यहाँ मेरो के
बिजनेस गर्छु कि आफ्नै।
हो, तिमी र म उति उति 1 लाख 70 70 1,40,000 हुँदो रहेछ र तिमी र म अब सँगै गरेर बिजनेस गरौँ ल।
मैले तिमीले गर्न सक्दैनौ, मैले गर्ने बिजनेस त।
छ्या, तिमीले चाहिँ तिम्रो कुरो मात्रै हो, तिमीसँग खुबी नै ख्याप उयो नै छैन।
मैले घरमा भैँसी चराएर अनि महिनाको 1 लाख रुपियाँको दुध बेच्छु, अनि अरू कुरा गर्ने हो अझै? महिनाको 1 लाख रुपियाँको दुध बेच्छु।
मलाई अस्ति एकजना, यहाँ सुन न, मलाई अस्ति एकजना मान्छेले भनेको थियो कि, अनि तिमी कहाँ छौ रे, म त बाहिर छु भनेको। अनि तिम्रो बुढा कहाँ छौ रे, नेपालमै छु भनेको। अनि यही एक दुईवटा कुरा गरेँ।
ल आज नाचौँ त गाइजहरू, यस्तो फेत्राङ थेत्राङ कुरा नगरौँ, नाचौँ आज। ल भिडियोमा म खोलेँ, म नाच्छु अब तिमीले गीत त्यसै भान्छ त कुरा उल्टो उल्टो गाना बजाऊ।
तिमी भिडियोमा आउँदा तिमी कस्तो जोकर जस्तो मान्छे रहेछ यार।
जोकर रे,
हामी अहिले भर्खर पो आएको
भविष्यको जोकर हो नि त, केही छैन भन्यो। Thank you तिमीलाई, भेरी भेरी welcome. ए अच्छा thank you.
Bharat sir, म एकछिनमा जोइन हुन्छु ल, एकछिन म अलिकति बिजी हुन्छु।
ए ए ए ए गुले च्यापु, गुले च्यापु बसन्ती बस न बस,
अँ त,
ल।
अहिले एकछिनपछि आउँछु कि।
ढोकामा कहिले कि।
बस न बस। आमा सर तिमीलाई गु आए जस्तो, गु आए जस्तो गयो गयो डराएर। भरत सर अब तपाईँहरू मेरो मिठो गफ गरौँ होइन, अब तपाईँहरू मेरो एकदम दोस्ती बनाऊँ कि होइन, अब तपाईँ पनि उस्तै म पनि उस्तै होइन भरत सर।
अँ अँ अँ।
अब यस्तो गरौँ कि भरत सर, अब तपाईँहरूमा मिलेर एउटा बिजनेस गर्नु पऱ्यो होइन।
मान्छे तानेको खोइ, नेटले नै काम गर्दैन यार। हजुर।
होइन कि अब यस्तो एउटा बिजनेस गरौँ कि तपाईँहरूमा मिलेर होइन।
हजुर।
अब हामीले आमालाई बेचौँ, अब आमालाई बेचेपछि के फाइदा होला क्या, हामीले आमालाई बेचौँ है, हुन्छ कि नै भरत सर?
भन्नु न।
अच्छा ल म चाहिँ लिभ भइदिएको यार यहाँबाट यार, मलाई धेरै गाली गर्लान् यार फेरि यार, म सबैलाई माफी माग्न चाहन्छु केही गल्ती बोलिहालेको भए। भरत सर अब जाम होला हौ। ओ भरत सर म फेरि पनि आउँछु है तपाईँकोमा। यस्तो मान्छेहरू आउनु रहेछन्, 285 जना 382 जना आइराख्दो रहेछ मान्छेहरू। आमा गयो यार, म यार एक्लै के बोलिदिनु बिचरा। ल है गाइजहरू आम welcome गरौँ हाम्रो भरत सरलाई चिनौँ अनि लाइक फलो कमेन्ट सेयर गरौँ भन। केटीहरू हग्न गएछन् के अरे, म चाहिँ फतर फतर बोलिरहेको छु हो। के हो उषा?